आज मिति 2082 माघ महिनाको 1 गते बिहिबार। हजुरहरू हिजो आएको नाइब सुब्बाको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र तयारी गर्नु पर्ला भनेर सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई जतिले पनि नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ अर्थात् तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईहरूलाई यो च्याप्टर नम्बर 8बाट मैले क्वेसनहरू आजको यो क्लासदेखि प्र्याक्टिस गराउँदै अगाडि लैजानेछु है। अब थोरै मैले तपाईँलाई यो च्याप्टर नम्बर 8मा के कति पढ्नुपर्छ, कुन कुन टपिकलाई हेर्नुपर्छ भनेर थोरै थोरै मैले भनिदिन्छु। त्यसपछि यो प्र्याक्टिस सेसनको क्लासलाई मैले अगाडि लग्नेछु है। ल हेर्नुहोस्, यो च्याप्टर नम्बर 8मा तपाईँले हेर्नुपर्ने भनेको तपाईँको टपिक है, विज्ञान प्रविधि र स्वास्थ्य भन्ने टपिक छ। यो भित्र तपाईँले हेर्नुपर्ने भनेको निम्नलिखित विषयमा सामान्य ज्ञानहरू हेर्नुपर्छ। हेर्नुहोस्, जसमा तपाईँको छ विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव सम्बन्धी हेर्नु पर्यो। त्यसै गरी तपाईँको जैविक तपाईँको चाहिँ प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा सम्बन्धी पढ्नु पर्यो। हेर्नुहोस्, त्यसै गरी तपाईँको चाहिँ अर्को छ क्रम विकास र वंशाणु, स्वास्थ्य रोग है। त्यसपछि तपाईँको चाहिँ खोप, खाद्य, पोषण, सरसफाइ सम्बन्धी हेर्नु पर्यो। त्यसपछि अर्को तपाईँको टपिक भनेको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू जस्तै साबुन भयो हैन, प्लास्टिक भयो, रेसा भयो, काँच, मल र तपाईँको कीटनाशक औषधि सम्बन्धी पढ्नुपर्छ तपाईँले च्याप्टर नम्बर 8मा है। जतिले पनि नाइब सुब्बाको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ, अब तयारी गर्नु पर्ला भनेर सोच बनाउनु भएको छ, तपाईँहरूले यो विज्ञान प्रविधि र स्वास्थ्य भन्ने टपिकबाट हेर्ने तपाईँको है यति नै हो। हेर्नुहोस्, एकवटा, दुईवटा, तिनवटा, चारवटा, यो चारवटा टपिकलाई चाहिँ तपाईँले हेर्नै पर्छ है। अब तपाईँलाई मैले यो प्र्याक्टिस सेसनतर्फ लैजान चाहे है, प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। आजको यस क्लास भनेको तपाईँको D1 को क्लास हो। हेर्नुहोस् है, D1 को क्लास हो। यो नाइब सुब्बाको अब आउने इक्जामलाई टार्गेट गरेर सञ्चालन गरिएको क्लास हो। यो क्लासमा हामीले अब D1 देखि day 2, day 3, day 4, day 5, day 6 र डे 7 सम्म जानेछौँ है। तपाईँलाई एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस हुन्छ। हेर्नुहोस्, एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस हुने हो। यो बाहेक तपाईँलाई अब क्लासै लिनुभयो भने त बेसिक लेभलदेखि प्र्याक्टिस हुन्छ, सबै तपाईँको टपिकमा जे छ हामीले त्यही प्र्याक्टिस गराउँछौँ है। अब युट्युबमा तपाईँको सम्भव नहुने भएकाले तपाईँलाई यसरी नै हामीले डे 1मा 20वटा क्वेसन, डे 2मा 20वटा क्वेसन गरेर हामीले डे 6, डे 7 सम्म तपाईँहरूलाई प्र्याक्टिस गराउँदै अगाडि लैजानेछौँ है। र यदि तपाईँले चाहिँ नाइब सुब्बाको तयारी गर्ने हो, अहिलेसम्म पनि राम्रो क्लास भेटाउनु भएको छैन, राम्रो क्लासको खोजीमा हुनुहुन्छ, राम्रोसँग तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ है, सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको क्लास स्टार्ट भइसकेको छ है। हिजो भर्खर नाइब सुब्बाको भ्याकेन्सी आयो, हेर्नुहोस् है, नाइब सुब्बाको हिजो भर्खर भ्याकेन्सी आइसकेको छ, ठुलो सङ्ख्यामा 172-73को सङ्ख्यामा आएको छ। हेर्नुहोस्, भनेपछि तपाईँले +2 क्लियर गर्नु भएको छ है, +2 क्लियर गरिसक्नु भएको छ। अनि तपाईँको जिपिए भनेको 1.6 जिपिए छ भने तपाईँले मजाले तयारी गर्न मिल्छ है, मजाले तयारी गर्न मिल्छ। क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसन अर्थात् डे 1 को क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन है, हामीले विज्ञान प्रविधि र स्वास्थ्य भन्ने टपिकलाई सुरु गरेका छौँ आजको यो क्लासदेखि। हेर्नुहोस् त क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने हजुरको समयको जानकारी गराउने घडीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। ल भन्नुहोस्, समयको जानकारी गराउने घडीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने जेम्स वाट, त्यसै गरी अप्सन बीमा हेर्नुहुन्छ भने एएल ब्रिगेट, सीमा न्युटन र अप्सन डी ग्यालिलियो। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यो तपाईँको लाइभ क्लास हो है, यो तपाईँको लाइभ क्लास हो। क्लासै लिनुभयो भने अझ बेटर भइहाल्छ हैन, क्लासै लिनुभयो भने एकदम डिटेलमा पढ्न पाउनुहुन्छ है, बेसिक लेभलदेखि पढ्न पाउनुहुन्छ। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? घडीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है। मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला।
घडीको आविष्कार भन्नुहोस् त एएल ब्रिगेटले गरेका हुन् हैन, एएल ब्रिगेटले गरे है घडीको आविष्कार, घडीको आविष्कार। त्यसपछि अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने डिजेल इन्जिनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है। डिजेल इन्जिनको आविष्कारक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको कार्ल बेन्ज है, बीमा तपाईँको जेम्स Watt, त्यसै गरी सीमा तपाईँको Rudolf Diesel, option D Thomas Edison. भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यदि नाइफ सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला। अब खरिदारको पनि भ्याकेन्सी आउँदैछ हेर्नुहोस् है। नाइफ सुब्बाको आइसक्यो सङ्घतर्फ होइन, तपाईँको चाहिँ हिजो भर्खर नाइफ सुब्बाको सङ्घतर्फ भ्याकेन्सी आइसक्यो है। 7वटै प्रदेशको लागि भ्याकेन्सी आइसकेको छ भने अब तपाईँको यो फागुनको अन्तिममा है खरिदारको भ्याकेन्सी आउँछ। 10 क्लियर गर्नु भएको छ भने तयारी गर्न मिल्छ हेर्नुहोस् है, तयारी गर्न मिल्छ। अहिलेदेखि तयारी गर्नुभयो भने अझ बेटर हुन्छ है, अहिलेदेखि तयारी गर्नुभयो भने अझ बेटर हुने भयो। नाइफ सुब्बाको तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, यो नम्बरमा है 97 67 है 95 0855, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। केही बुझ्नु छ केही सोध्नु छ भने पनि यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर सोध्न बुझ्न सक्नुहुनेछ है। ल भन्नुहोस्, डिजेल इन्जिनको आविष्कारक को हुन् भन्ने क्वेसन। डिजेल इन्जिनको आविष्कारक को हुन सक्लान्? रुडोल्फ डिजेल है, रुडोल्फ डिजेल रहे। कहिले आविष्कार गरे भनेर सोध्छ कहिलेकाहीँ तपाईँको यो सन् 1995मा है, 1895, सन् 1895मा ख्याल गर्नुहोला, 1895 है, 1895 ख्याल गर्नुहोला है। डिजेल इन्जिनको आविष्कारक को हुन् भन्यो भने रुडोल्फ डिजेल रहे है। कहिले आविष्कार गरेका थिए भनेर सोध्ला कहिलेकाहीँ, यसरी सोधिहाल्यो भने 1895 सनमा है, सनमा 1895 रह्यो। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस् है। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने एफएम रेडियोको आविष्कारक है एडविन आर्मस्ट्रङले कहिले गरेका हुन् भन्ने क्वेसन हेर्नुहोस् त। एफएम रेडियोको आविष्कार है एडविन तपाईँको चाहिँ आर्मस्ट्रङले कहिले गरेका हुन् भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन एमा सन् तपाईँको 1920, बीमा सन् 1927, सीमा सन् 1933, अप्सन डी सन् 1940। ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउने कोसिस गर्नुहोला। यो क्लास भनेको तपाईँको विज्ञान प्रविधि सम्बन्धीको क्लास हो है, विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी क्लास हो है। तपाईँको च्याप्टर नम्बर 8 मा के छ तपाईँको विज्ञान प्रविधि र स्वास्थ्य भन्ने एउटा तपाईँको चाहिँ च्याप्टर छ। त्यहीमा रहेर क्वेसनहरू तपाईँलाई मैले प्र्याक्टिस गराउँदैछु र यो क्लास भनेको D1 class हो हेर्नुहोस् है, D1 class हो। तपाईँहरूलाई मैले युट्युबका विद्यार्थीहरूलाई सहजीकरण चाहिँ गरिदिन्छु मैले है। तपाईँलाई डे 6 र डे 7 सम्म मैले लगेर प्र्याक्टिस गराइदिउँला। आजको यो क्लास भनेको D1 class रह्यो है। ल भन्नुहोस् त कहिले हुन सक्ला? सन् तपाईँको चाहिँ 1933मा है। मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला हेर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला। रेडियो तपाईँको चाहिँ रेडियोको आविष्कार सन् 1933मा भएको थियो है। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। अब क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने फोटोकपी मेसिनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन हेर्नुहोस् त। फोटोकपी मेसिनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। फोटोकपी त गराउनुहुन्छ हैन, फोटोकपी केही तपाईँको चाहिँ इमर्जेन्सी पर्यो, केही बनाउनु पर्ने छ भने फोटोकपी गराइन्छ हो। फोटोकपी बनाउने तपाईँको यो मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहोला। अप्सन एमा थोमस एडिसन, बीमा अलेक्जेन्डर बेल, सीमा तपाईँको Chester Carlson, option D James Watt. भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है ल भन्नुहोस् त। चेस्टर कार्लसन भन्दै हुनुहुन्छ, गुड है, भेरी गुड, मिलाउनु भएको छ चेस्टर कार्लसन है। फोटोकपी मेसिनको आविष्कार तपाईँको चाहिँ चेस्टर कार्लसनले गरेका हुन्, अप्सन नम्बर सी भन्नुभएको छ, गुड, भेरी गुड। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 ले के भन्दैछ? फोटोकपी मेसिनको आविष्कार कहिले भएको हो भन्ने क्वेसन हेर्नुहोस् त। फोटोकपी मेसिनको आविष्कार कहिले भएको हो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन एमा सन् तपाईँको 1925, बीमा सन् 1930, सीमा सन् तपाईँको 1935, अप्सन डी सन् 1938। ल भन्नुहोस्, फोटोकपी तपाईँको चाहिँ मेसिनको आविष्कार है तपाईँको अमेरिकाका चेस्टर तपाईँको कार्लसनले गरे भने तपाईँको यो फोटोकपी मेसिनको आविष्कार चाहिँ कहिले गरे त है, कहिले गरे त भन्ने क्वेसन छ। ल भन्नुहोस्, अप्सन एबिसिडी है, अप्सन एबिसिडी सी हो कि भन्दै हुनुहुन्छ, सी चाहिँ होइन, अप्सन डी है, अप्सन डी तपाईँको सन् 1938मा है, सन् 1938मा। ख्याल गर्नु होला, सन् 1938मा है, सन् 1938मा। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने सिसाको तपाईँको ट्युबमा भ्रूण गरेर तपाईँको चाहिँ तयार गरी है गर्भाशयमा प्रत्यारोपण गरी जन्मिने है बच्चालाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भन्दैछ, सिसाको ट्युबमा भ्रूण तयार गरी गर्भाशयमा प्रत्यारोपण गरी तपाईँको जन्मिने बच्चालाई के भनिन्छ भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नु होला, अप्सन एमा तपाईँको क्लोन बेबी, बीमा टेस्ट ट्युब बेबी, सीमा surrogate baby, option D gene baby. भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नु होला है, सबैजनाले प्र्याक्टिस गर्नु होला। यो तपाईँको लाइभ प्र्याक्टिस सेसनको क्लास हो है, लाइभ प्र्याक्टिस सेसनको क्लास हो। अब नाइफ सुब्बाको क्लास लिने हो हैन, त्यसै गरी खरिदारको क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नु होला है। खरिदार नाइफ सुब्बाको एकैपटक ल्याउँदा अझ बेटर हुन्छ हैन। तपाईँको धेरै सिलेबस, धेरै तपाईँको चाहिँ टपिकहरू सेम नै हुन्छ, कमन हुन्छ है, सबै कमन नै हुन्छ। त्यो भएर नाइफ सुब्बा र खरिदारको क्लास एकैसाथ है कम्बोमा ल्याउँदा एकदम बेटर हुन्छ है। टेस्ट ट्युब बेबी हो, टेस्ट ट्युब बेबी भनिन्छ है, टेस्ट ट्युब बेबी भनिन्छ। ल मिलाउनु भएको छ, अप्सन बी भन्दै हुनुहुन्छ। त्यसपछि हेर्नुहोस् है, क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा हुन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा हुन्छ? अप्सन एमा बायोटेक्नोलोजी, बीमा तपाईँको क्लोनिङ प्रविधि, सीमा है तपाईँको चाहिँ रिकन्सन हैन डिएनए प्रविधि, त्यसपछि अप्सन डी न्यानो प्रविधि। ल भन्नुहोस् त, टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा हुन्छ है? जान्नै पर्छ है, इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउँदैछु है, इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउँदैछु तपाईँले विज्ञान प्रविधि र स्वास्थ्य भन्ने टपिकबाट है, च्याप्टरबाट। अब पढ्नुपर्ने धेरै छ। हेर्नुहोस्, यो तपाईँको विज्ञान प्रविधि र स्वास्थ्य भन्ने तपाईँको च्याप्टरभित्र तपाईँको चाहिँ पढ्नुपर्ने धेरै छ, तर तपाईँले युट्युबमा सम्भव छैन। हेर्नुहोस् है, क्लासै लिनुभयो भने डिटेलमा पढ्न पाउनुहुन्छ, सबै पढ्न पाउनुहुन्छ है, सबै पढ्न पाउनुहुन्छ। ल भन्नुहोस् त, अप्सन नम्बर सी भन्नुभएको छ, एबी ए चाहिँ हुँदैन है। अप्सन नम्बर सी तपाईँको रिकन्सन डिएनए प्रविधि है, रिकन्सन डिएनए प्रविधि। ल मिलाउने कोसिस गरेको धेरै राम्रो है, मिलाउने कोसिस गरियो भने धेरै राम्रो हो। त्यसपछि क्वेसन नम्बर तपाईँको 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ, नेपालमा पहिलो पटक टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको भन्ने क्वेसन। हेर्नुहोस् त, नेपालमा चाहिँ पहिलो पटक टेस्ट ट्युब प्रविधिबाट है, प्रविधिबाट शिशुको जन्म कहिले भएको भन्ने क्वेसन। अप्सनहरूमा हेर्नुहोला, अप्सन एमा विक्रम सम्वत 2058 फागुन 20 गते, अप्सन बीमा 2060 फागुन 20 गते, अप्सन सीमा 2061 फागुन 20 गते, अप्सन डी 2062 फागुन 20 गते। ल भनिदिनुहोस्, अब फटाफट भन्नु होला है, फटाफट मिलाउनुहोस् त। सजिला क्वेसन छन् होइन, सजिला क्वेसन छ, तपाईँलाई खासै गाह्रो पनि क्वेसन सोध्दैन है। यो नाइफ सुब्बा खरिदारलाई खासै गाह्रो क्वेसन पनि सोध्दैन, पढ्नु चाहिँ पर्यो, मेहनत गर्नु पर्यो। हेर्नुहोस् है, मेहनत त गर्नु पर्यो होइन। लोकसेवा त्यत्तिकै तपाईँको चाहिँ मेहनत नगर रमाइलोको तालमा चाहिँ हुँदैन है, लोकसेवा पास हुँदैन, मेहनत चाहिँ गर्नै पर्छ है, मेहनत चाहिँ गर्नै पर्यो। ल भन्नुहोस् त, अप्सन एबिसिडी कुन हुन सक्ला? अप्सन नम्बर सी है, तपाईँको विक्रम सम्वत 2061 फागुन महिनाको 20 गते है, फागुन महिनाको 20 गते, फागुन महिनाको 20 गते। त्यसपछि ल हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्दैछ, नेपाल तपाईँको चाहिँ नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो भन्ने क्वेसन है। नेपालको प्रथम टेस्ट ट्युब बेबीको नाम के हुन सक्ला? अप्सन एमा हेर्नुहुन्छ भने ओम तामाङ, बीमा ओम मणि तामाङ, सीमा ओम शङ्कर तामाङ, अप्सन डी ओम प्रसाद तामाङ।
बुझिसक्नुभयो हैन? टेस्ट ट्युब बेबी कसरी बनाइन्छ, कसरी हुन्छ हैन, सबै थाहा भइसक्नुभयो भने अब भन्नुहोस् तपाईँले नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हुन सक्ला है? नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम अप्सन बी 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 भन्दै हुनुहुन्छ ओम मणि तामाङ हैन, ओम मणि तामाङ। ल गुड, भेरी गुड, मिलाउनु भएको छ। ओम अस्पतालमा जन्मेको भएर ओम मणि तामाङ राखिएको हेर्नुहोस् हैन। ल त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस् त। क्वेसन नम्बर 10 ले के भन्दैछ? सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो भन्ने क्वेसन हेर्नुहोस् है। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हुन सक्ला? अप्सन एमा रोजी, अप्सन बीमा मोल्ली, सीमा डली, अप्सन डी केटी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? डली भन्दै हुनुहुन्छ, गुड है, भेरी गुड। सबैजनाले मिलाउनु भएको छ, लगभग भनेकाहरूले चाहिँ मिलाउनु भएको छ है, भनेकाहरूले चाहिँ मिलाउनु भएको छ। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। हेर्नुहोस् यो फ्री क्लास हो हैन, फ्री क्लासको फाइदा चाहिँ उठाउनु होला है। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम भनेको डली है, डली हो। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। अब क्वेसन नम्बर 11 ले के भन्दैछ? कुनै वस्तुलाई पृथ्वीले आफूतिर आकर्षण गर्ने गुणलाई के भनिन्छ भन्ने क्वेसन है। कुनै वस्तुलाई पृथ्वीले आफूतिर आकर्षण गर्ने, तान्ने हैन, तान्ने तपाईँको चाहिँ यो गुणलाई के भनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा चुम्बकत्व, बीमा गुरुत्व बल, सीमा घर्षण, अप्सन डी ऊर्जा। भन्नुहोस् सबैजनाले है, सबैजनाले भन्नुहोला, सबैजनाले भन्नुहोला। अप्सन एबिसिडी मध्ये एउटा अप्सन चुज गर्ने, लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला है। ल भन्नुहोस् त, गुरुत्व आकर्षण भन्दै हुनुहुन्छ हो, गुरुत्व आकर्षण भन्दै हुनुहुन्छ, गुरुत्व बल है, गुरुत्व बल, गुरुत्व आकर्षण ठिकै एउटै हो। कुनै वस्तुलाई पृथ्वीले आफूतिर आकर्षण गर्ने गुणलाई तपाईँको गुरुत्व बल अर्थात् गुरुत्व आकर्षण पनि भन्छ है। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। अब क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने प्रकाश बारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्ने क्वेसन है। प्रकाश बारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ होला? ल भन्नुहोस्, प्रकाश बारे अध्ययन गर्ने विज्ञानलाई के भन्छ? भन्नुहोस्, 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 सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोला। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने, क्लास लिएपछि बेसिक लेभलको क्लास हुन्छ, या तपाईँको युट्युबमा खासै सम्भव चाहिँ नहुन सक्ला हैन, रेगुलर क्लास पनि नहुन सक्ला। अब रेगुलर क्लासमा बस्ने हो भने सम्पर्क गर्नुहोला, तपाईँको फ्री रेकर्डेड भिडियो पाउनुहुन्छ। त्यसपछि फ्री रेकर्डेड भिडियो भयो, पिडिएफ नोटहरू फ्री हुन्छ, विकली इक्जाम भयो, मक टेस्ट रिभिजन सबै हुन्छ है। ल भन्नुहोस् त, अप्टिक्स भन्दै हुनुहुन्छ, अप्टिक्स है, अप्टिक्स रह्यो अप्सन नम्बर बी। ल त्यसपछि थोरै अगाडि बढौँ, क्वेसन नम्बर 13 हेर्नु होला। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ भन्ने क्वेसन। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? अप्सन एमा हर्ज, बीमा तपाईँको डेसिबल, सीमा what, option D lumen. भन्नुहोस् कुन एकाइ, तपाईँको चाहिँ कुन एकाइमा ध्वनिको तीव्रता है, ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ है, ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? अप्सन बी भन्दै हुनुहुन्छ डेसिबल। गुड, भेरी गुड है, भेरी गुड, सबैजनाले मिलाउनु भएको छ डेसिबल हो, डेसिबल है। ल ध्वनिको तीव्रता तपाईँको डेसिबलमा नापिने भयो, हेर्नुहोस् है, डेसिबलमा नापिने भयो। अब त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ? पानीको घनत्व सबैभन्दा बढी कति डिग्री सेल्सियसमा हुन्छ भन्ने क्वेसन हेर्नुहोस् त। यो खालको क्वेसन पनि पर्नै पर्छ है। पानीको घनत्व सबैभन्दा बढी कति डिग्री सेल्सियसमा हुन्छ भन्ने क्वेसन छ। अप्सन एमा 0 डिग्री सेल्सियस, बीमा 4 डिग्री सेल्सियस, सीमा तपाईँको चाहिँ 10 डिग्री सेल्सियस र अप्सन डी 100 डिग्री सेल्सियस। भन्नुहोस् पानीको घनत्व सबैभन्दा बढी है तपाईँको कति डिग्री सेल्सियसमा हुन्छ? कति डिग्री, कति डिग्री भन्नुहोस् त? 0 डिग्री भन्नुभएको छ, 0 होइन, तपाईँको 4 डिग्री सेल्सियसमा है, 4 डिग्री सेल्सियसमा हुन्छ। हेर्नुहोस्, ख्याल गर्नुहोला। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, अप्सन ए भनेकाले मिस्टेक गर्नुभयो है। प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ होइन, प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ। तपाईँको एक्जाम होइन नि त, यो प्र्याक्टिस क्लास हो।
यहीँबाट सिक्ने हो हेर्नुहोस् है, मिस्टेक भइन्छ सिकिन्छ हैन। ल त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्, सबैभन्दा तपाईँको चाहिँ क्रियाशील धातु कुन हो भन्ने क्वेसन है। सबैभन्दा क्रियाशील धातु है भन्नुहोस् त, सजिलै तपाईँको चाहिँ प्रक्रिया दिने प्रक्रिया तपाईँको चाहिँ सबैभन्दा धेरै प्रक्रिया तपाईँको सजिलै तपाईँको चाहिँ रासायनिक है, सजिलै रासायनिक प्रक्रिया दिने धातु कुन हो भन्न खोजेको क्या तपाईँको क्रियाशील धातु भनेपछि है। ल भन्नुहोस् त, सोडियम, पोटासियम, तपाईँको चाहिँ फ्रान्सियम हैन, क्याल्सियम, भन्नुहोस् के हुन सक्ला सबैभन्दा क्रियाशील धातु है। विज्ञान प्रविधि र स्वास्थ्य भन्ने टपिकमा रहेर हेर्दैछौँ क्वेसनहरू है, तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँदैछु। ल भन्नुहोस् त के हुन सक्ला? अप्सन सी भन्नुभएको छ, हो अप्सन सी हो, फ्रान्सियम हैन, फ्रान्सियम है, फ्रान्सियम रह्यो है, फ्रान्सियम रह्यो, ठिक छ नि। ल ल मिलाउनु भएको छ, सबैभन्दा क्रियाशील धातु भनेको फ्रान्सियम है, थाहा पाउनु होला। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दै, सबैभन्दा गह्रौँ धातु तपाईँको ओस्मियम हो भने सबैभन्दा हल्का धातु कुन हो भन्ने क्वेसन छ। ल भन्नुहोस् त, सबैभन्दा गह्रौँ धातु ओस्मियम हो भने सबैभन्दा हल्का धातु है, सबैभन्दा हल्का धातु कुन हुन सक्ला? ल भन्नुहोस्, भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले प्र्याक्टिस गर्नुहोस् है, सबैजनाले प्र्याक्टिस गर्नुहोस्। के हुन सक्ला यसको राइट एन्सर? के हुन सक्ला यसको राइट एन्सर? भन्नुहोस्, भन्नुहोस् सबैजनाले है, सबैजनाले भन्नुहोस् त। अप्सन एबिसिडी के हुन सक्ला है? लिथियम, लिथियम सबैभन्दा गह्रौँ धातु भन्यो भने ओस्मियम है, सबैभन्दा हल्का धातु भन्यो भने लिथियम हुन्छ है, लिथियम हुन्छ। साइन्समा पढ्नु भयो होला हैन, साइन्समा पढ्नु भयो। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ, हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम के हो भन्ने क्वेसन है। हामीले दैनिक रूपमा खाने नुनको नाम के हुन सक्ला? अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन एमा सोडियक्स है, बीमा तपाईँको सोडियम क्लोराइड, त्यसपछि सीमा पोटासियम क्लोराइड, अप्सन डी तपाईँको चाहिँ कैल्सियम है क्लोराइड। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम है। अब नुन त सबैले खानुहुन्छ हैन, नुन सबैले खानुहुन्छ भने यो नुन तपाईँको चाहिँ यो नुनको रासायनिक नाम पनि जान्नुहोस् है, जान्नुहोस् आजदेखि। ल भन्नुहोस् त के हुन सक्ला? सोडियम क्लोराइड हो, सोडियम क्लोराइड है, NaCl भन्छ है, NaCl। ल त्यसपछि अब क्वेसन नम्बर तपाईँको 17 हेर्नुहोस् त। क्वेसन नम्बर 17 ले के भन्दैछ, रिक्टर स्केलको नाम कसको नामबाट राखिएको हो भन्ने क्वेसन है। रिक्टर स्केलको नाम कसको नामबाट राखिएको भन्ने क्वेसन। रिक्टर स्केल भनेको के हो? भूकम्पको शक्ति तपाईँको चाहिँ नाप्ने हैन, मापन गर्ने एउटा प्रणाली हो कि होइन? हो भने यो रिक्टर स्केलको नाम कसको नामबाट राखिएको भन्ने क्वेसन छ। अप्सन एमा आइज्याक न्युटन, बीमा तपाईँको ग्यालिलियो, सीमा अल्बर्ट आइन्स्टाइन र अप्सन डी चार्ल्स रिक्टर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, के हुन सक्ला? अप्सन नम्बर डी भन्दै हुनुहुन्छ, प्रसिद्ध तपाईँको चाहिँ सिस्मोलोजिस्ट है Charles Richter, option number D रह्यो है, अप्सन नम्बर डी हजुरको राइट एन्सर रह्यो। डी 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 भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस्। अब क्वेसन नम्बर 18 ले के भन्दैछ, हावामा अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ भन्ने क्वेसन। हावामा अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ भन्ने क्वेसन छ। अप्सन एमा 18%, बीमा हजुरको 21%, त्यसपछि सीमा 25% र अप्सन डीमा 30%। हावामा अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ भन्ने क्वेसन है। हावामा अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ होला? भन्नुहोस्, भन्नुहोस् सबैजनाले है। यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर बी भन्दै हुनुहुन्छ 21% है, 21% रह्यो। ल 21% रह्यो। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन।
समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ होला? फ्याटोमिटर भनिन्छ कि सिस्मोमिटर भनिन्छ कि है राडार भनिन्छ कि टेलिस्कोप भनिन्छ? ल भन्नुहोस् त, समुद्रको गहिराई नाप्ने यन्त्रलाई है, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ भन्नुहोस् सबैजनाले। समुद्रको गहिराई नाप्ने यन्त्रलाई है, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फ्याटोमिटर भनिन्छ है, फ्याटोमिटर भनिन्छ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फ्याटोमिटर भनिन्छ। ल त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 20 है। क्वेसन नम्बर 20 ले के भन्दैछ? राडरका आविष्कार को हुन् भन्ने क्वेसन। राडरका आविष्कारक को हुन् भन्ने क्वेसन छ। राडर भनेपछि के हो? तपाईँको वस्तुको स्थान पत्ता लगाउने यन्त्र हो। राडर भनेपछि वस्तुको स्थान पत्ता लगाउने यन्त्र हो। यसको चाहिँ आविष्कारक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा अल्बर्ट आइन्स्टाइन, बीमा sir Robert Watson Watt, option C Nikola Tesla, option D Marconi. भन्नुहोस् अन्तिम क्वेसन है, अन्तिम क्वेसन। अब क्लास लिने हो भने सम्पर्क गर्नुहोला, क्लास लिएपछि मजाले तयारी गर्न पाउनुहुन्छ है। इभिनिङ मर्निङ दुवै टाइममा क्लास हुने हो, जुन टाइममा बस्दा पनि हुन्छ है, जुन टाइममा बस्दा पनि हुन्छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। तपाईँलाई मैले आज यति नै प्र्याक्टिस गराएँ। अप्सन बी भन्दै हुनुहुन्छ सर रबर्ट है Watson Watt, option number B हजुरको राइट एन्सर रह्यो। ल तपाईँको यति नै गर्दै आजको यो क्लासमा मैले प्र्याक्टिस है तपाईँहरूलाई यति नै गराइदिएँ। अब यदि क्लास लिने हो भने सम्पर्क गर्नुहोला। इभिनिङ ठिक 6 बजे है, ठिक 6 बजे उपस्थित हुनुहोला यही युट्युबको फ्री लाइभ क्लासमा। म इभिनिङमा आएर पनि तपाईँलाई प्र्याक्टिस गराउँला है। आज अलिकति फ्री छ होइन, तपाईँको यो माघी पर्व पनि भएर हो। आज चाहिँ उतातिर मैले क्लासलाई स्टप गरिदिएको छु है, त्यो भएर आज क्लासमा चाहिँ तपाईँलाई मैले इभिनिङ मर्निङ दुवै टाइममा प्र्याक्टिस गराइदिउँला युट्युबका विद्यार्थीहरूलाई है। 6 बजे उपस्थित हुनुहोला। म फेरि तपाईँको डे 2 को क्लास लिएर तपाईँहरूमाझ म उपस्थित हौँला। र यदि तपाईँले चाहिँ खरिदारको है आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो र आइसकेको नाइब सुब्बाको भ्याकेन्सीलाई अर्थात् इक्जामलाई है, अब इक्जाम त आउँछ होइन, भ्याकेन्सी आएपछि इक्जाम हुने हो, तपाईँको यो चुनावपछि नै तपाईँको नाइब सुब्बाको इक्जाम हुन्छ भने त्यो इक्जामलाई टार्गेट गरेर क्लास लिने हो, तयारी गर्दै हुनुहुन्छ, क्लास भेटाउनु भएको छैन, राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है। स्क्रिनमा मैले नम्बर राखिदिन्छु, त्यो नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुनेछ भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।